आन्दोलन चर्काउँदै हजारौं युवाहरू प्रहरीसँग मुठभेडमा उत्रिए। बालुवाटार र सिंहदरबार कब्जा गरेर नेताहरूलाई लखेट्छौँ भन्दै खेल सुरु भयो भन्दै युवाहरूको कडा गर्जन। सिंहदरबार र संसद भवन कब्जा गरेर देशका ठूला भ्रष्टाचारी नेताहरूलाई देशबाटै लखेट्ने युवाहरूको चेतावनी। प्रहरीसँग परे ठूलो लफडा। प्रधानमन्त्री ओलीलाई रविदेखि युवा तथा जनताहरूको यस्तो अल्टिमेटम, नत्र लखेट्ने पक्का, नेपालमा ठूलो आन्दोलन सुरु हुँदैछ भन्दै रवि लामिछानेको भनाई। मुद्दा हाल्ने रमेश लेखकमाथि कुलमानका समर्थकले आगो ओकेले, नेताहरूलाई नलखेटेसम्म आन्दोलन नराख्ने चेतावनी, अति भयो भन्दै जनताहरू उत्रिए सडकमा। दलितहरूले चर्काए नेपालमा आन्दोलन, सरकारले नसुनेको भन्दै दिए यस्तो कडा चेतावनी। माइतीघर र बानेश्वरमा कुलमानका लागि भन्दै उत्रिए हजारौं युवाहरू। केपी बाँकी नातिनी हुँ भन्दै युवतीको दमदार भाषण, केपी बालाई लखेटेरै छाड्नुपर्छ भन्दै कडा रूपमा आक्रोश। युवाहरूले चर्काए नेपालमा विशाल आन्दोलन, सरकारलाई थाम्न हम्मे हम्मे संसद भवनतिर लागे युवाहरू। अन्तत युवाहरूले देखाए आफ्नो पावर। नेताहरूको भागाभाग सिंहदरबार र संसद भवन कब्जा गरेरै छाड्ने कडा रूपमा चेतावनी। कुलमानलाई झुटो मुद्दा लगाएर उद्योगलाई 22 अर्ब विद्युत बक्यौता छुट दिन खोजिएको भन्दै युवाहरूले सडकमा गरे चर्को आन्दोलन। रवि लामिछानेको युवाहरूलाई साथ। यसबारेमा सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारस अनलाइन टिभीमा। सदाको झैँ फेरि पनि एउटा नयाँ विशेष अपडेटका साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनुहोला। दर्शक महानुभावहरू, त्यसैगरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल घन्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शक महानुभावहरू, भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद खारेज गर्नुपर्ने र हुनुपर्ने लगायतका माग राखेर आन्दोलन गरेका युवाहरू र समूह र प्रहरी बीच बानेश्वरमा धकला धकल र हानाहानको सिर्जना समेत उत्पन्न भएको बताएको छ। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र आन्दोलनरत र युवाहरूबीच धकला धकल समेत र हानाहानको सिर्जना समेत उत्पन्न भएको बताएको भने आन्दोलनकर्ताले गिरिबन्धु भुटानी शरणार्थी काण्ड छानबिन गर, वित्तीय क्षेत्रका पीडितलाई न्याय दे, तानसानी प्रवृत्तिको निर्णय लिन बन्द गर, जनता लुट्न र बेच्न बन्द गर लगायतका प्ले कार्ड र प्लेमटेड सहित प्रदर्शन गरेका थिए भने बाँकी तस्बिरहरू समेत तर तपाईहरूले प्रष्ट रूपमा देखि नै राख्नु भएको छ। स्वतन्त्र युवा समाजको ब्यानरमा जसमा भएका युवाहरूले माइतीघरमा जम्मा भएर बानेश्वरसम्म विरोध प्रदर्शन र जुलुस समेत निकालेका थिए भने भ्रष्टाचार मुद्दामा हदम्याद राख्ने कानुन बनाउने नहुने, भ्रष्टाचारका संलग्नहरूलाई कारवाही गर्नुपर्ने, वित्तीय क्षेत्रका पीडितलाई न्याय दिनुपर्ने लगायतका मागहरू लगेर प्ले कार्ड सहित ठूलो प्रदर्शन समेत र चर्को आन्दोलन समेत गरिरहेको यति बेला बताएको छ। आन्दोलन चर्काउँदै हजारौं युवाहरू यति बेला प्रहरीसँग मुठभेडमा उत्रिएका छन् भने माइतीघरदेखि बानेश्वरसम्मको प्रदर्शनकारीहरूको बीचमा यसमा बालुवाटार र सिंहदरबार कब्जा गरेर नेताहरूलाई लखेट्छौँ भन्दै कडा रूपमा चेतावनी समेत दिएको यति बेला प्रश्न रूपमा बताएको छ भने अबको खेल सुरु भएर बङ्गलादेशमा प्रधानमन्त्री लखेटिएको जस्तै खेल सुरु भएको समेत उहाँहरूले तथा युवाहरूले प्रश्न रूपमा बताएका छन् भने सिंहदरबार र संसद भवन कब्जा गर्ने कडा रूपमा चेतावनी समेत दिँदै प्रहरीसँग ठूलो लफडा समेत भइरहेको यति बेला प्रश्न रूपमा बताएको छ। त्यसैगरी युवाहरूको चर्को आन्दोलनमा रविले समेत समर्थन दिएका छन् भने रवि समेत यस बेला चर्को आन्दोलनमा मैदानमा समेत उत्रिन पुगेको बताएको छ भने ओलीलाई रविदेखि जनताहरूले यस्तो अल्टिमेटम समेत दिइरहेको बताएको छ। नेपालमा ठूलो आन्दोलन हुँदैछ, जनता तथा युवाहरू अहिले मैदानमा उत्रिसकेका छन् भन्दै रवि लामिछानेले यति बेला मैदानबाटै कडा रूपमा प्रस्तुत समेत गरेका छन् भने कुलमानमाथि रमेश खरेलले हालेको मुद्दामा समर्थकले आगो ओकेल्दै भनेका छन्, नेताहरूलाई नलखेटेसम्म आन्दोलन नराख्ने चेतावनी समेत दिएको छ भन्दै बताएको छ भने अति भएर अब देशमा ठूला भ्रष्टाचारी तथा ठूला दलालहरूलाई देशबाटै निकाल्ने तथा देशबाटै लखेट्ने पालो आएको छ भन्दै रवि लामिछाने पनि युवाहरूको समर्थनमा जुटेको यति बेला प्रष्ट रूपमा बताएको छ। माइतीघर र बानेश्वरमा कुलमानका लागि भन्दै हजारौं युवाहरू सडकमा उत्रेका छन् भने केपी बाँकी नातिनी हुँ भन्दै युवतीको दमदार भाषण समेत यति बेला प्रष्ट रूपमा आएको छ भने उनले भनेकी छन्, अब बाहरूले चलाएको शासन अति नै भयो, भ्रष्टाचार र देश लुट्ने क्रममा देशमा मान्छे बेच्ने क्रम अति नै बढेका कारण अब देशका ठूला नायकहरूले देश चलाउन पाइँदैन भन्दै केपी बाँकी नातिनी हुँ भन्दै कडा रूपमा दमदार भाषण समेत दिएको यति बेला प्रष्ट रूपमा बताएको छ भने देशका ठूला बाहरूले तपाईँले आफै सरकार छाड्नुहुन्छ कि हामीले देशबाट लखेट्नु पर्ने भन्दै उनले कडा रूपमा आक्रोश समेत पोखेको यति बेला युवतीले प्रष्ट रूपमा दमदार भाषण मार्फत आफूले बताएकी छन्। युवाहरूले प्रहरीको घेरा तोड्न खोजेपछि प्रहरीसँग लफडा समेत परेको बताएको छ भने हजारौं जनता उत्रिएर यति बेला सडकमा आन्दोलन समेत गरिरहेको प्रश्न रूपमा बताएको छ। युवाहरूले नेपालमा योभन्दा ठूलो विशाल आन्दोलन समेत गर्ने र सरकारलाई थाम्न हम्मे हम्मे संसद भवनतिर लाग्नुपर्ने प्रदर्शन तथा आन्दोलनमा उत्रेका युवाहरूको भनाइ समेत रहेको यति बेला प्रश्न रूपमा बताएको छ भने अन्ततः युवाहरूले आफ्नो पावर देखाउँदै नेताहरूलाई भागाभाग समेतको सिर्जना समेत उत्पन्न गरेर सिंहदरबार र संसद भवन कब्जा गरेर देशका भ्रष्टाचारी तथा ठूला दलाल नेताहरूलाई देशबाटै लखेट्ने समेत चेतावनी समेत दिएको यति बेला प्रश्न रूपमा बताएको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई झुटा मुद्दा लगाएर उद्योगलाई 22 अर्ब विद्युत बक्यौता छुट दिन खोजिएको भन्दै युवाहरूले अभियन्ताहरूले सडकमा आज प्रदर्शन समेत गरिरहेका छन् भने आज नयाँ बानेश्वरदेखि माइतीघरसम्म प्रदर्शन गर्दै सत्ताका गलत क्रियाकलापमा विरुद्धमा युवा अभियन्ताहरूले बृहत आन्दोलन घोषणा समेत गरिरहेको बताएका छन् भने देशमा भएको व्यतिथि अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्न लागिरहेका छौँ भन्दै युवाहरूको भनाइ समेत रहेको बताएको छ भने सरकारलाई भ्रष्टाचारलाई संरक्षण गर्ने उद्देश्यले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्ने भ्रष्टाचारको मुद्दामा 5 वर्ष म्याद राख्ने खोजेको समेत आरोप लगाएको बताएका छन् भने प्राधिकरणले 22 वर्ष बक्यौता उद्योगी व्यवसायहरूले तिर्नुपर्ने र प्राधिकरण डुबाउने चलखेल बन्द हुनुपर्ने सहित उनीहरूले 9 बुँदे माग सार्वजनिक समेत गरेका छन् भने कार्यक्रमका वक्ता रवि किरणले देशमा व्यतिथि र भ्रष्टाचार बढिरहेकाले त्यसका लागि सशक्त आन्दोलन गर्ने लागिरहेको बताएका छन् भने सरकारले राज्य निकायलाई निकममा बनाएर सुशासनको पक्षमा उभिएका मानिसहरूलाई प्रत्यारोपित गराउने काम गरेको उनको भनाइ समेत रहेको बताएको छ भने अर्का वक्ता विजय कणेलले वर्तमान सरकारले काम कारबाहीप्रति कसैलाई पनि चित्त नबुझेको बताएका छन् भने उनले देशमा चरम भ्रष्टाचार रहेको र भ्रष्टाचारको अन्त्य आफूहरूले मूल एजेन्डा रहेको बताएको छ भने यो सरकारप्रति कसैलाई पनि हाम्रो चित्त बुझेको छैन, त्यसै कारणले हामी मैदानमा उत्रिएका छौँ भन्दै बताएका छन् भने देशमा चरम भ्रष्टाचार भयो, हाम्रो मुख्यतः भ्रष्टाचारी विरुद्धको आन्दोलन हो भन्दै उनले कडा रूपमा भाषण समेत गरेको यति बेला प्रश्न रूपमा बताएको छ। त्यसैगरी समाजसेवी विमल पन्त लगायत हेमराजले समेत सरकारमा भएको आवास नै नभएको बताएका छन् भने सरकारले लघुवित्त, मिटर ब्याज र सहकारी पीडितलाई न्याय दिनै नचाहिरहेको समेत उनको भनाइ समेत रहेको बताएको छ भने उनले देशमा काम गरेर खाने वातावरण निर्माण गर्न व्यापारको आन्दोलन गर्नुपर्ने विकल्प नरहेको र अर्को वक्ता सञ्जय श्रेष्ठले नेपालमा राम्रो काम गर्ने मान्छेलाई पटक पटक पछार्ने काम गरिरहेको बताएको आरोप लगाउँदै अहिलेको प्रधानमन्त्री ओलीलाई कडा रूपमा चुनौती दिँदै देशबाटै लखेट्ने रूपमा कडा रूपमा चेतावनी समेत दिएको यति बेला प्रश्न रूपमा बताएको छ। राम्रो काम गर्ने मान्छेलाई पटक पटक पछारिएको छ, सत्ताधारीकारीहरूले यो देशमा चलाएर अस्थितिमा राख्ने चाल देखिएको छ भन्दै बताएको छ भने एकजुट भएर यो आन्दोलनलाई अगाडि बढाउनु पर्ने विकल्प रहेको बताएको छ भने कुलमान घिसिङ विरुद्ध केही मान्छेले भ्रष्टाचार गरेको भनी आरोप लगाएर राज्यले निकाल्न खोजिरहेको छ। हामी जस्ता मान्छेलाई आन्दोलन गरेर त्यस्ता मान्छेलाई बचाउन आवश्यक समेत रहेको उनीहरूको स्रोतले समेत जनाएको यति बेला प्रश्न रूपमा बताएको छ। त्यसैगरी अभियन्ता डाक्टर निक्लोस भूषालले सत्तामा रहेकाहरूले विदेशीको नुन खाएर यो देशको सुन र युवाहरूको खुन बेचिरहेको टिप्पणी समेत गरेका छन् भने उनले अब युवाहरूले आन्दोलन गरेर देश बचाउने र बनाउने उद्घोषक समेत गरेका छन् भने कार्यक्रममा मेकुबास देवकोटा, समिरा पोखरेल, विजय खड्की, नागेन्द्र देउजा, दिनेश खनाल, देशभक्त युवा नेपालका संस्थापक अर्जुन पौडेल, शिव यादव, सोमाल शर्मा लगायतका हेमराज थापा लगायतका भ्रष्टाचारका विरुद्धमा आफ्ना अभियोक्ताहरूले कडा रूपमा प्रदर्शन समेत गरिएको यति बेला प्रश्न रूपमा बताएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।